नमस्ते सबैजनालाई, मेरो युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सदा जस्तै आज पनि हामी नेप्सेको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू लिनेछौँ। आज कारोबारको दोस्रो दिन सोमबार नेप्से 4.62 अङ्कले गिरावट आएको छ। यो सामान्य करेक्सनको रूपमा लिन सक्छौँ हामी। आज 0.21% साथ घटेर नेप्से 2136.35 बिन्दुमा रोकिएको छ। आज समग्रमा 4 अर्ब 56 करोड झन्डै झन्डै 57 करोड 4 अर्ब 57 करोड बराबरको कारोबार भएको छ। आज सबैभन्दा धेरै 95वटा कम्पनीको लगानीकर्ताहरूले कमाएका छन् भने आज 141वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन्। त्यसै गरी 10वटाको चाहिँ चेन्ज भएन। आज सबैभन्दा धेरै कमाउनेमा हेर्छौँ भने आज समाज लघुवित्त रहेको छ। आज समाज लघुवित्त 9.68 झन्डै सर्किट लेभलमै कारोबार भयो भन्नुपर्छ। 9.68%ले बढेको छ। त्यसै गरी यो एनआइसी एसियाको डिभेन्चर 6.1%ले बढ्यो भने यो सानिमा डिभेन्चर 5.70%ले बढ्यो। त्यसै गरी सिन्धु विकास ब्याङ्क 5.16%ले बढ्यो भने दोर्दी खोला जलविद्युत कम्पनी 5.03%ले बढेको छ। त्यसै गरी आज सबैभन्दा धेरै गुमाउनेमा चाहिँ हेर्छु भने मैलुङ खोला जलविद्युत कम्पनी रहेको छ, जुन 8.39%ले गिरावट आएको छ। त्यसै गरी आँखु खोला जलविद्युत कम्पनी 4.27%को गिरावट आएको छ। त्यसै गरी यो लक्ष्मी ब्याङ्क डिभेन्चर अनि सिटिजन ब्याङ्क डिभेन्चर पनि आज 3-3 प्रतिशतले गिरावट आएको छ भने स्वाभिमान लघुवित्तमा पनि आज 3.90%को गिरावट आएको छ। आजको दिनमा सबैभन्दा धेरै टर्नओभर एनआरएन इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट लिमिटेडको रहेको छ। त्यसै गरी जानकी फाइनेन्सको पनि आज टर्नओभर चाहिँ अलि धेरै नै आएको छ। अनि त्यसै गरी सिडिबी हाइड्रो पावरको पनि आज टर्नओभर राम्रै आएको छ। अनि एचआरएल, निफ्रा यिनीहरू आज टप टर्नओभर आउने कम्पनीहरू रहे। आज 324वटा कम्पनीको कारोबार भयो भने 59,974वटा ट्रान्जेक्सन भए। त्यसै गरी हामी नेप्सेलाई सब इन्डेक्सबाट हेर्छौँ भने चाहिँ आजको दिनमा फाइनेन्स इन्डेक्स अनि माइक्रो फाइनेन्स इन्डेक्स र म्युचुअल फन्ड बाहेक सबै सेक्टरहरू चाहिँ आज रातो भएको छ। यसलाई चाहिँ नेप्सेको सामान्य करेक्सनको रूपमा लिन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ। टेक्निकल चार्टबाट हेर्छौँ भने आजको दिनमा नेप्सेमा चाहिँ एउटा यो इनसाइड रेड ह्यामर क्यान्डल बनेको छ। बोलिङ्गर ब्यान्डको अप्पर लेभलमा चाहिँ टच गरेर मार्केटमा केही करेक्सन देखिए जस्तो भएको छ। आगामी दिनहरूमा चाहिँ बोलिङ्गर ब्यान्डको अप लेभल ब्रेक गरेर नजाँदासम्मलाई चाहिँ पर्खर हेरको रणनीति अपनाउनु पर्ने जस्तो देखिए पनि आजको नेप्सेमा चाहिँ सामान्य करेक्सनको रूपमा बुझ्नुपर्छ। त्यसै गरी म्याक्डीले भने बाई सिग्नल भ्यालिड नै दिएको छ, आरएसआई 65को लेभलमा छ भन्न सक्छौँ। त्यसै गरी हामी नेप्सेलाई सेक्टर वाइज हेरौँ। हामी सेक्टर वाइज हेर्छौँ भने हामी फाइनेन्स हेरौँ सुरुमा। फाइनेन्समा हेर्छौँ भने आजको दिनमा केही करेक्सन देखिए पनि नेप्सेमा करेक्सन देखिए पनि फाइनेन्स इन्डेक्समा चाहिँ केही सामान्य वृद्धि भएको छ, हरियो नै रहेको छ। आज यो करेक्सनको फेज सकिएर अब चाहिँ यसले बुलिस ट्रेन्ड समाइरहेको छ, हायर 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 लोको फर्मेसन चाहिँ दिइरहेको छ। अब भोलिको दिनमा हेर्न सक्छौँ हामी फाइनेन्स सेक्टरमा भोलि पनि अब मार्केट पोजिटिभ रह्यो भने चाहिँ फाइनेन्स इन्डेक्स चाहिँ बढेर जाने सम्भावना चाहिँ म्याक्सिमम् देखिएको छ। त्यसै गरी हामी डेभलपमेन्ट ब्याङ्क हेरौँ। हामी डेभलपमेन्ट ब्याङ्क हेर्छौँ भने डेभलपमेन्ट ब्याङ्कमा आज एउटा करेक्सनको सिनारियो चाहिँ देखिएको छ। केही दिनको राम्रो उतार चढाव बढाएपछि चाहिँ डेभलपमेन्ट ब्याङ्कमा सामान्य हिजो र आज दुई दिन राम्रो करेक्सन दिएको छ, थोरै छोटो छोटो करेक्सन दिएको छ। भोल्युमले त्यति धेरै साथ दिएको छैन। यसलाई पनि पोजिटिभ रूपमै लिएर हेर्न सक्छौँ। आगामी दिनमा नेप्से बढेर गयो भने डेभलपमेन्ट ब्याङ्क पनि पक्कै पनि बढेर जाने उम्मेद राख्न सक्छौँ। त्यसै गरी हामी चाहिँ हाइड्रो पावर सेक्टर हेरौँ। हाइड्रो पावर सेक्टरमा भने आज साइडवेज बसेर केही करेक्सनको दिएको छ, भोल्युमले त्यति धेरै साथ दिएको छैन। आगामी दिनमा बढेर गयो भने, नेप्से बढेर गयो भने हाइड्रो पावरमा पनि पोजिटिभ रियाक्सन आउनेछ भन्ने उम्मेद राखौँ। त्यसै गरी नन लाइफ हेरौँ। नन लाइफ हेर्छौँ भने नन लाइफमा पनि आज लगभग करेक्सनकै सिनारियो दिएको छ। आगामी दिनमा अब नेप्सेले जस्तो प्रतिक्रिया दिन्छ त्यस्तै प्रतिक्रिया दिएको छ नन लाइफ। लाइफमा हेरौँ, लाइफमा पनि त्यस्तै होला सायद। लाइफ इन्सुरेन्समा पनि आजको दिनमा करेक्सनकै मोड देखाएको छ। त्यसै गरी अर्को हेरौँ, होटल एन्ड टुरिज्म हेरौँ। होटल एन्ड टुरिज्ममा पनि आज करेक्सन नै देखाएको छ। त्यसै गरी हामी चाहिँ अर्को हेरौँ, ब्याङ्किङ इन्डेक्स हेरौँ। ब्याङ्किङले लगानीकर्ताहरूलाई खासै न्याय गर्न सकिरहेको छैन। ब्याङ्किङ इन्डेक्समा पनि आज नेप्सेमा आउँदाखेरि सामान्य करेक्सन आउने नै भयो। ब्याङ्किङ इन्डेक्सलाई पनि त्यति धेरै ऊ छैन, लगानी गर्नेहरूलाई चाहिँ अब ठिकै छ भन्नु पर्यो। त्यसै गरी हामी जानकी फाइनेन्स जेएफएललाई चाहिँ नेप्सेको टेक्निकल चार्टबाट हेर्छौँ भने जानकी फाइनेन्समा चाहिँ एउटा क्लियर बुलिस सेन्टिमेन्ट चाहिँ देखिएको छ। लामो समयदेखि चाहिँ बुलमा आएको, फाइनेन्स सेक्टरमा बुल आए सँगसँगै जानकी फाइनेन्समा पनि बुलको सेन्टिमेन्ट चाहिँ देखिएको हो। ठुलो ठुलो भोल्युमसहित यहाँ कारोबार भइरहेको छ। बढेर जाँदाखेरि आजको दिनमा केही करेक्सन हुँदा पनि ठुलै भोल्युम आएको छ भने यसलाई अब वाच लिस्टमा राखेर तपाईँहरूले कारोबार गर्न सक्नुहुन्छ। बढेर गयो भने चाहिँ तपाईँहरूले यो लेभल हेर्न सक्नुहुन्छ। अघिल्लो रेसिस्टेन्ट लेभल यो लेभल जस रेसिस्टेन्टकै लेभलमा आएर चाहिँ आज मार्केट करेक्सन भएको छ। अब 728, 716 भनेपछि तपाईँको 710, 11को लेभललाई चाहिँ ब्रेक गरेर माथि गयो भने चाहिँ नेप्से यस जानकी फाइनेन्स पनि माथि बढेर जाने सम्भावना हुन्छ भने घटेर आउँछ भने यही क्यान्डलको चाहिँ तलपट्टि यो अघिल्लो दिनको ग्रिन क्यान्डलको लोमा 635को लेभल, 640को लेभलमा चाहिँ तपाईँले सपोर्ट मानेर चाहिँ कारोबार गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को हामी एउटा सिएचडिसिबी हेरौँ। सिएचडिसिबी पनि राम्रो बढेको छ केही समयदेखि, यसमा पनि के हेरौँ। सिएचडिसी हेर्छौँ भने सिएचडिसीले पनि बुलिस यो लेभलमा रेसिस्टेन्ट लेभलमा पुगेर चाहिँ एउटा सामान्य आज एक दिनको करेक्सन दिएको छ। भोल्युमले त्यति धेरै साथ दिएको छैन। आगामी दिनमा यो पनि बढेर जाने स्टक हुन सक्छ। हस्, आजलाई यति नै। मेरो भिडियो कस्तो लाग्छ, तपाईँलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला, लाइक गरिदिनु होला। हजुरहरूको सल्लाह सुझावको अपेक्षा लिएको छु। हस्, धन्यवाद।